एक झर्कामा कुल दोष ठाउँको ठाउँ ठिक हुन्छ। 28 गते बेलुका नुहाइधुवाइ गर्ने, सफा सुन्दर पवित्र हुने। 27 गतेदेखि घरमा माछा मासुलाई वञ्चित गर्ने। यदि तपाईँ कुल दोषबाट मुक्त हुनुहुन्छ भने 28 गते बेलुका 21 मुठी चामल, 21 रुपियाँ सिक्का पैसा, 21वटा ल्वाङको दाना पनि तपाईँले कहाँ राख्ने? सिरानी मुनि राख्ने। रातो आधा मिटर कपडामा प्याक गरेर तपाईँले के गर्ने? सिरानी मुनि राख्ने। अब 29 गते बिहान हजुरले के गर्नु पर्यो? एक पाउ गाईको घिउ, त्यो चामल, फुल, अक्षता, धूप र सयपत्री फुलको माला लिएर शुद्धतामा रहने, रातो कपडा, सेतो कपडाहरू र शुद्ध आमा दिदी बहिनीले साडी लाउने, कुर्ता सुरुवाल रातो लगाउने, यानि कि भगवानको पोसाक लगाउने। हामी भगवानको भक्ति हौँ, भगवानको दर्शन गर्न गएका छौँ, भगवानसँग कामना माग्न गएका छौँ। हामीले त्यही अनुसारको लुगा लगाएर त्यही अनुसारको चाहिँ हामी अनुशासनमा रहेर एक पाउ गाईको घिउ, 21 मुठी चामल, 21 रुपियाँ सिक्का पैसा, 21वटा ल्वाङ आधा मिटर कपडामा प्याक गर्ने। बिहान उठेर जय होस् टेलिभिजनको कार्यालयमा आउने हो। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनको कार्यालयमा अब हामी चाँदीको दियोमा गाईको घिउमा कुलको लागि 28 गतेदेखि 21वटा बत्ती बालेका हुन्छौँ हामीले, अखण्ड बत्ती होइन। 28 गते बत्ती बेलुका नै बलेको हुन्छ। 29 गते पूर्णिमाको दिन तपाईँको हातबाट गाईको घिउ जहाँ ल्याएको छ त्यो घिउबाट 21वटा दियो, फेरि माटाको दियो तपाईँको अगाडि रातो कपडामा 21 मुठी चामल सहित राखेर जुन चामल तपाईँले ल्याएको छ त्यसमा मिसाउने, बाँकी चामल त्यसलाई पनि हामीले सङ्कल्प गरेर कुनै पनि साधु सन्त महन्त कुनै पनि भुटुक गुरुकुलमा लगेर दिनेछौँ। भिडियोलाई हामी तपाईँ सामु देखाउनेछौँ, त्यो शङ्का रहेन। अब सज्जनबिन, तपाईँले 29 गते बिहान शुद्ध खानेकुरा खाने, दुध स्याउ भयो, फलफुलहरू भयो, यस्ता खानेकुरा खाने। जब अन्डा नखाने जुन दिन रहेको छ 29 गते बिहान, त्यसको लागि हजुर भक्तिमा रहने, प्रसाद खान मिल्छ। त्यो जय होस् टेलिभिजनको कार्यालयमा व्यवस्था हुनेछ, यसका लागि पनि शङ्का लिनु परेन। अब सज्जनबिन, तपाईँको हातले रातो अक्षताले कुलको पूजा गर्ने, रातो अक्षताले चाहिँ कुललाई चाहिँ नमन गर्ने, कुल दोष भएको मान्छेलाई चाहिँ सारा कार्यमा विफल हुने रहे रातो सेतो ध्वजा पनि बाँधिदिन्छौँ। 21वटा लङ मध्येमा एउटा लङ तपाईँको हातमा राखेर विधिपूर्वकले म पूजा गर्नेछु, यसका लागि टेन्सन मान्नु परेन। र धूप, फुल, अक्षता, 21 मुठी चामल, 21वटा ल्वाङ, 21 रुपियाँ सिक्का पैसा अघिल्लो दिनै सिरानी मुनि राख्नु पर्यो। किन सिरानी मुनि राख्नुको अर्थ यो हो कि नेगेटिभ भाइब्रेसनहरू सबै त्यही चामलमा आओस्, नेगेटिभ कुराहरू सबै तपाईँको चाहिँ एक रातभित्रमा त्यो चामलमा सरोस् र तपाईँमा सत्कर्महरूतिर मन जाओस्, नचाहिने कुराहरू मनमा नखेलुन् र नचाहिने कुराहरू मनमा नआओस् भन्ने कामनाका साथ यो काम गरिन्छ।